एथलेटिक्स, यो भलिबल, कबड्डी लगायतका विभिन्न खेलकुदहरू गरेर यो 18वटा आइटमहरूको खेलहरू हाम्रो हुनेछ। आज बिहानको केही समय सदुपयोग गरेर हाम्रा केही खेलकुदहरू हाम्रो अनौपचारिक रूपमा सञ्चालन पनि भइसकेका छन् र विगत वर्षहरूमा रेसुङ्गा नगरपालिकाका खेलाडी भाइ बहिनीहरू जुन यो राष्ट्रपति रनिङ सिल्डमा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, 18 वर्ष उमेर नकटेका, उहाँहरूले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ भने यो वर्ष त्योभन्दा पनि अझै राम्रो खेल प्रदर्शन गर्नुहुनेछ र जिल्ला स्तरमा हुने, प्रदेश स्तरमा हुने र राष्ट्रिय स्तरमा हुने यो राष्ट्रपति रनिङ सिल्डको खेलकुद प्रतियोगितामा रेसुङ्गा नगरपालिकाले राम्रो ठाउँ पाउनेछ, पहिचान बनाउनेछ भन्ने हामीले आशा गरेका छौँ। र आज धेरैजसो हाम्रो यो खेलकुदकै कार्यक्रमहरू हुने, खेलकुदबाटै हामीले मनोरञ्जन लिने यो कार्यक्रमलाई अगाडि बढाउने भएको हुनाले मैले यो स्वागत मात्रै गर्न आएको हुँ।
अब हामी कार्यक्रमको समुद्घाटनतर्फ जाँदैछौँ। आजको यस भव्य एवं उल्लासमय कार्यक्रम छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 जुन रेसुङ्गा नगरपालिकाको आयोजनामा भइरहेको छ, आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख, जो भर्खरै मात्र मित्र राष्ट्र जापानको औपचारिक भ्रमण पुरा गरेर गृहनगरमा पाल्नु भएको छ, आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी विद्याकी देवी सरस्वतीको तस्बिरमा फुलटिका अर्पणसहित रेसुङ्गा नगरपालिका नगर स्तरीय छैठौँ राष्ट्रपति रनिङ सिल्डको ब्यानर वाचन गरी आजको यस भव्य एवं उल्लासमय कार्यक्रमको समुद्घाटन गर्नका लागि आजको कार्यक्रमका सभाध्यक्ष रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री खिलध्वज पन्थीज्यूलाई अनुरोध गर्दछु।
छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
अध्यक्ष आदरणीय व्यक्तित्व खिलरोज पन्थीज्यू र विद्यार्थीहरूले अत्यन्तै आकर्षक ढङ्गले मार्च पास प्रस्तुत गरिरहनु भएको छ। मार्च पासमा विभिन्न विद्यार्थी भाइ बहिनीहरू ले सलामी प्रस्तुत गर्दै हुनुहुन्छ। मार्च पास मार्फत नगर प्रमुखज्यूले सलामी ग्रहण गरिरहनु भएको छ। अत्यन्तै हर्ष एवं उल्लासमय वातावरणमा छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भइरहेको छ। विद्यार्थीहरूले अत्यन्तै आकर्षक ढङ्गले मार्च पास प्रस्तुत गरिरहनु भएको छ। सबै खेलप्रेमी महानुभावहरूलाई मार्च पासको नजर गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। खेलकुदले राष्ट्रको पहिचान गराउँछ। विकास, अनुशासन, गतिशीलता, डेभलपमेन्ट, डिसिप्लिन एन्ड डाइनामिजमका विभिन्न आयामहरू मार्फत राष्ट्रलाई अगाडि बढाउने कार्यमा खेलकुद क्षेत्रको ठुलो भूमिका रहेको हुन्छ। त्यसैले हाम्रो विद्यालय तहदेखि नै विभिन्न प्रतिभाहरू पहिचान गर्ने क्रममा यस्ता किसिमका प्रतियोगिताहरू सञ्चालन हुन्छन्। आदर्श विद्याश्रमका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रस्तुत गरेर अगाडि बढिरहनु भएको छ। त्यसपछि गण्डकी इङ्ग्लिस बोर्डिङ भाडगाउँ माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च पास मार्फत सलामी अर्पण गरिरहेका छन् र नगर प्रमुखज्यूले सलामी ग्रहण गरी मार्च पास मार्फत आफ्नो सलामी प्रस्तुत गरिरहेका छन्। लिटल स्टार बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनी अत्यन्तै सुन्दर एवं आकर्षक ढङ्गले मार्च पास प्रस्तुत भइरहेको छ। अब यसपछि ब्रिलियन्ट युनाइटेड एकाडेमी तमघास गुल्मीका विद्यार्थी मार्च पासको लागि सबै विद्यार्थी भाइ बहिनीहरूको आत्मविश्वासको प्रतीक गराउँछ। यी विधाहरूमा खेलकुद क्षेत्रले सहयोग पुर्याउन has the power to change the world, it has the power to unite in way that no one else does. यो मार्च पासको प्रस्तुति पश्चात हाम्रो अब यसपछि नृत्य प्रस्तुतिको लागि तालीहरूको गडगडाट लागि विद्यार्थी भाइ बहिनीहरूको दललाई।
सुसाउँदै देउरालीले मिठो गीत गायो। हिउँले सरी यो कलेजी पिरतीले खायो। मखमली चोलीमाथि छड्के लायो भलेकी। ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर दपकै मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर लपक्कै बलेकी। रूपै सुन्दर मेरी हजुर लपक्कै बले, रूपै सुन्दर मेरी हजुर लपक्कै बलेकी। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
आदरणीय व्यक्तित्व श्री जनार्दन गौतमज्यूलाई म मञ्चमा निम्त्याउँछु शुभकामना मन्तव्यको लागि।
खेल शिक्षकज्यूहरू, पत्रकार मित्रहरू र रेसुङ्गा नगरपालिका स्थित सामुदायिक र संस्थागत विद्यालयबाट खेलकुदमा प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो सभ्य र भव्य ढङ्गले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आयोजन गरेर यसमा हामीलाई आमन्त्रण गरेर केही बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले विभिन्न जिल्लामा राष्ट्रपति रनिङ सिल्ड हेर्दाखेरि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा पनि मलाई लाग्छ यति व्यापक उपस्थितिमा भएको मैले पाएको थिइनँ। हामीले सानोमा पढ्ने बेलामा वीरेन्द्र सिल्ड प्रतियोगिता हुँदा जुन उत्साह थियो त्यस्तै प्रकृतिको उत्साह यो नगर स्तरीय राष्ट्रपति रनिङ सिल्डमा पाउँदा म अत्यन्त खुसी भएको छु। र वास्तवमा रेसुङ्गा नगरपालिका भनेको यो पवित्र पावन भूमि, ऐतिहासिक र पौराणिक महत्त्व भएको रेसुङ्गा लगायतको जुन अहिले हामीले यो पालिकाको महत्त्व बढाइरहेको छ, मलाई लाग्छ त्यसले मात्र होइन शिक्षाको क्षेत्रमा पनि त्यत्तिकै यसले उदाहरणीय ढङ्गले यो नगरपालिका प्रस्तुत हुन सफल भएको छ भने खेलको क्षेत्रमा पनि त्यत्तिकै लगानी भएको मैले महसुस गरेको छु। र वास्तवमा खेलकुद हाम्रो मानसिक शारीरिक स्वास्थ्यको लागि पनि त्यत्तिकै उपयोगी छ र यसले मलाई लाग्छ अनुशासन कायम गर्न, राष्ट्रको पहिचान गर्न र त्यस्तै गरी सुस्वास्थ्य कायम गर्नको लागि खेलकुदको अहम भूमिका छ। र अघि पूर्ववक्ताले भने जस्तै, हाम्रो उद्घोषकज्यूले भने जस्तै विभिन्न जात जाति धर्मावलम्बीहरूलाई पनि एकाकार गर्ने, एकै थलोमा उपस्थित गराएर एउटा राष्ट्रको पहिचान गराउने काम यो खेलकुदले गर्न सक्छ। मलाई लाग्छ गुल्मीले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चर्चित खेलाडीहरू पनि उत्पादन गर्न सफल भएको छ। र यसरी तल्लो स्कुल लेभलबाट हामीले विद्यार्थीहरूलाई खेलप्रति पनि आकर्षित गर्ने, शिक्षाको गुणस्तरलाई पनि अभिवृद्धि गर्दै जाने हो भने यो खेल मार्फत पनि जसरी रेसुङ्गाले यो नगरपालिकालाई चिनाएको छ, खेल मार्फत पनि यो नगरपालिकालाई चिनाउन विद्यार्थी भाइ बहिनीहरू सफल हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो अत्यन्त सभ्य र ऊर्जाशील ढङ्गबाट जुन मार्च पास भयो र केही विद्यार्थी भाइ बहिनीहरूले जुन नृत्य र कला प्रदर्शन गर्नुभयो, त्यसले पनि के देखाउँछ भने अत्यन्त प्रतिभा भएका व्यक्तिहरू यहाँ रहिरहेका छन् र तिनलाई उजागर गर्ने सन्दर्भमा पनि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सफल हुनेछ। र यो 3-4 दिन चल्ने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
जिल्लाधिकारी आदरणीय श्री जनार्दन गौतमज्यूलाई। अब हामी कार्यक्रम समुद्घाटन कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइरहेका छौँ। अब हामीसँग एउटा अलिकति रोचक खालको इभेन्ट छ, त्यो इभेन्ट हो एरोबिक्स। र अर्जुन इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूको समूहद्वारा एरोबिक डान्स प्रस्तुत हुन गइरहेको छ। आफ्नो विद्यालयको एरोबिक डान्स प्रस्तुतिका लागि सहजीकरण गरिदिनु हुन अर्जुन इङ्ग्लिस बोर्डिङ स्कुलका खेलकुद शिक्षक गिलबर्ट लेप्चाज्यूलाई म अनुरोध गर्दछु।
तिमी नाचेको देखेको छैन, अरू नाचेको देखेको छु।
म नाच्दै नाच्दैन।
सर यार, तपाईँ के गर्नुहुन्छ यार? म त यो त पेजमा राख्ने यार।
को व्यवस्था रहेको छ। उत्कृष्ट, सर्वोत्कृष्ट मार्च पास प्रदर्शन गर्ने विद्यार्थी समूहका क्याप्टेनलाई म मञ्चमा निम्त्याउने छु। निम्त्याइसकेपछि आफ्नो विद्यालयको प्रतिनिधित्व गर्दै मञ्चमा आएर टिकासहित ट्रफी ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। ट्रफी वितरणका लागि म आजको कार्यक्रमका सभाध्यक्ष रेसुङ्गा नगरपालिका गुल्मीका आदरणीय नगर प्रमुख खिलदोज पन्थीज्यू, आजको कार्यक्रममा उपस्थित रेसुङ्गा नगरपालिकाका उपप्रमुख आदरणीय अमृता देवी कुँवरज्यू र हाम्रो गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व जनार्दन गौतमज्यूलाई संयुक्त रूपमा टीका सहित ट्रफीहरू प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। भने म क्रमशः तृतीय हुने विद्यालयको समूहबाट चाहिँ बोलाउने छु। एकजना क्याप्टेन अगाडि मञ्चमा आएर टीका र ट्रफी ग्रहणको लागि म निमन्त्रणा गर्दछु। तृतीय हुने विद्यालय रहेको छ लिटल स्टार पब्लिक स्कुल कोर्लनी, रेसुङ्गा नगरपालिका, वडा नम्बर 12। लिटल स्टार पब्लिक स्कुलका क्याप्टेन विद्यार्थी भाइ ट्रफी ग्रहणको लागि झन्डासहित, विद्यालयको झन्डासहित अगाडि बढिरहेका छन् र ट्रफी वितरणको लागि आदरणीय सभाध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरू तयारी अवस्थामा ब्रिलियन्ट युनाइटेड एकाडेमी रहेको छ। ब्रिलियन्ट युनाइटेड एकाडेमीको क्याप्टेन विद्यार्थी अगाडि ट्रफी ग्रहणको लागि मार्च पासको उत्कृष्ट ट्रफी ग्रहणको लागि द्वितीय स्थान हासिल गरेको छ ब्रिलियन्ट युनाइटेड एकाडेमीले, तृतीय स्थान हासिल गरेको छ लिटल स्टार पब्लिक स्कुलले। शुभकामना मन्तव्यसहित आजको यस कार्यक्रमलाई आफ्नो सम्बोधनसहित आजको यस कार्यक्रमलाई आजको यस उद्घाटन सत्रलाई समापन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख, हामी सबैको अभिभावक आदरणीय व्यक्तित्व खिलदोज पन्थीज्यूलाई मञ्चमा निम्त्याउँछु भने सम्पूर्ण मेरो साइडतर्फ रहनुभएका महानुभावहरूलाई प्याराफिटमा गएर बसिदिनु हुनको लागि म जानकारी गराउँछु। र कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरीहरू भएको भए त्यसलाई क्षमा याचना गर्नुहुनेछ भन्ने अनुरोध गर्दै आदरणीय नगर प्रमुखज्यूलाई म माइक्रोफोन शुभकामना मन्तव्यका लागि दिँदैछु। र यो उद्घाटन सत्रको समापन पश्चात 4x100 relay र 4x400 रिले रेसको कार्यक्रमहरू रहेकोले उक्त रिले रेस कार्यक्रमको लागि सबै विद्यालयका खेल शिक्षकहरूले तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु। म शुभकामना मन्तव्यको लागि आउँदै हुनुहुन्छ आदरणीय नगर प्रमुख खिलदोज पन्थीज्यू।
उत्कृष्ट कार्यक्रम सञ्चालकज्यू, रेसुङ्गा नगरपालिका स्तरीय छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी रेसुङ्गा नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, गुल्मी जिल्लाका आदरणीय प्रमुख जिल्लाधिकारीज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जनप्रतिनिधि साथीहरू, कार्यक्रममा सहभागी जिल्ला खेलकुद विकास समितिका सम्पूर्ण प्रतिनिधि साथीहरू, कार्यक्रममा सहभागी सबै विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा रेसुङ्गा नगरपालिका गुल्मीको तर्फबाट र मेरो आफ्नो तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज रेसुङ्गा नगरपालिकाले छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको शुभारम्भ गरेको छ। यो क्षणमा मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम निकै भव्य, निकै सभ्य र उत्कृष्ट ढङ्गले सम्पन्न हुँदैछ। यसको लागि यसको निकै मिहिनेतका साथ तयारी गर्नुहुने, विभिन्न समितिमा रहेर कार्य सम्पादन गर्नुहुने सबैप्रति म रेसुङ्गा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यो खेलले हामीलाई फरक अनुभूति भएको छ।
साँच्चै नै पछिल्लो पटक गुल्मीको सदरमुकाममा रहेको यो चिरीचौरले मलाई साँच्चै नै पालोमा पाएको अनुभूति भएको छ। हिजोसम्म एउटा खेल चलिरहेको थियो, त्योभन्दा पहिला अर्कै खेल सम्पन्न भइरहेको थियो। मलाई लाग्छ यो बिचमा विभिन्न क्लबहरूले निकै उत्कृष्ट प्रस्तुति सम्पन्न गरिसक्नु भएको छ। यसको अर्थ रेसुङ्गा नगरपालिका खास गरी खेल र खेलाडीहरूको क्षेत्रमा निकै क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर हामीले कार्य सम्पादन गरिरहेका छौँ। आज यो कार्यक्रमले अझ बढी हामीलाई उत्साहित बनाएको छ, अझ बढी यो क्षेत्रमा काम गर्ने हामीलाई हौसला मिलेको छ। हामीलाई विश्वास छ खेल क्षेत्र आफूमा निकै एउटा अनुशासित, निकै सभ्य ढङ्गले सम्पादन हुने क्षेत्र हो। त्यस कारणले सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रममा सहभागी हुनुभएकोमा मैले फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आशा छ, विश्वास छ, केही समयपछि साँच्चै नै एउटा गुल्मीले एउटा कीर्तिमान सफल राख्न जुन एउटा सफल भएको छ, केही समयपछि थुप्रै खेलाडी भाइ बहिनीहरू राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा विश्वको हरेक रङ्गमञ्चमा आज गुल्मीका खेलाडीहरू, रेसुङ्गा नगरपालिकाका खेलाडीहरू भनेर हामीले पहिचान बनाउन तपाईँले सक्नुहोस्, मेरो यो शुभकामना छ। हामीलाई गर्व छ, अस्ति भर्खर मात्र हामीले गुल्मीकै गौरव, त्यो बेला राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त खेलाडी, बक्सिङ खेलाडी दलबहादुर राणा मगरज्यूको अस्ति हामीले प्रतिमा अनावरण गऱ्यौँ। म आजको दिनमा उहाँलाई सम्झन चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज गुल्मी चाहे धार्मिक पर्यटकीय हिसाबले होस्, चाहे नेपालको नियामकी प्रशासनिक हिसाबले होस्, चाहे राजनीतिक हिसाबले होस्, हरेक हिसाबले आज गुल्मी अब्बल छ। हामीलाई गर्व लाग्छ सोमपाल कामीको नाम आज विश्व रङ्गमञ्चमा लिँदा। हामीलाई गौरव लाग्छ अर्जुन कुमार जस्तो भाइलाई, खेलाडी भाइलाई हामीले सम्मान गर्न पाउँदा। त्यस कारणले पछिल्लो समयमा साँच्चै नै गुल्मी खेल क्षेत्रमा निकै उत्कृष्ट छ। त्यस कारणले रेसुङ्गा नगरपालिकाको तर्फबाट हामीले जसरी खेल क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका छौँ, भोलिका दिनमा अझ बढी हामीले यसमा काम गर्नुपर्नेछ, त्यो ढङ्गले हामीले कार्य सम्पादन गर्नेछौँ। त्यस कारणले सबै साथीहरूलाई शुभकामना छ। साँच्चै नै आज यो खेलले विगतको झल्को दियो, उत्कृष्ट रूपमा हामी सबैलाई यसले चित्रण गर्यो, तर यो सानो मिहिनेतले भएको होइन। यसको लागि म फेरि पनि कार्य सम्पादन गर्नुहुने रेसुङ्गा नगरपालिकाको शिक्षा तथा खेलकुद शाखा, यसको मातहतमा बनेका थुप्रै समितिहरू, विद्यालयका प्रहरू, सर, शिक्षकहरू सबै, जिल्ला खेलकुद विकास समिति, विभिन्न क्लबबाट प्रतिनिधित्व गर्नुहुने क्लबका साथीहरू सबैप्रति म रेसुङ्गा नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को फरक अनुभूति भयो, आज अर्जुन बोर्डिङले एउटा एरोबिक डान्स प्रस्तुत गर्यो, फरक खालको डान्स। त्यसको लागि पनि मैले अर्जुन बोर्डिङ हाई स्कुलका सबै त्यहाँका सरहरू, विद्यार्थी भाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मार्चपासमा उत्कृष्ट सम्पादन गर्नुहुने, सफलतापूर्वक सम्पादन गर्नुहुने सबै विद्यार्थी भाइ बहिनीहरू, विद्यालय सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो खेल आजबाट प्रारम्भ हुनेछ। यो प्रतियोगिता हामी 7 गतेका दिन सम्पन्न गर्नेछौँ। सम्पन्नको दिनमा, समापन गर्ने दिनमा अझ बढी उत्साहित हुनेछौँ, अझ बढी राम्रोसँग हामीले सम्पन्न गर्नेछौँ। यसको लागि सबै साथीहरूलाई हार्दिक आग्रह गर्दै हाम्रो कार्य निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई रेसुङ्गा नगरपालिका गुल्मीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यसपछि हाम्रो खेल प्रारम्भ हुनेछ, प्रतियोगिता सुरु हुनेछ। त्यस कारणले मैले यो धेरै लामो कुरा गर्दिनँ र आज मैले यहाँ चिरीचौरमा अगाडिपट्टि हेर्दा थोरै थोरै छ, हरियो कार्पेट छ। यो हरियो कार्पेटले हामी सबैलाई सन्देश दिन खोजेको छ। यसले के सन्देश दिएको छ भने चिरीचौरमा धुलो छ। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अर्को वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रम हामीले सञ्चालन गर्दा अब यो कार्पेट होइन, हामी हरियो दुबोमा बस्न पाउनेछौँ। यो कुराको विश्वास व्यक्त गर्न चाहन्छु सबै साथीहरू। यति भनेर फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना छ। तपाईँहरूको उन्नति होस्, प्रगति होस्।
खेल क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै मैले आजको यो उद्घाटन समारोह यही समापन भएको जानकारी दिन चाहन्छु। मेरो भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।